नमस्कार, आज हामीसँग पछिल्लो समय एकदम चर्चामा रहनुभएकी नायिका छुल्ठीम गुरुङ हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ मेरो अनलाइन टिभीमा। Welcome to मेरो online TV.
Thank you so much.
सन्चै हुनुहुन्छ?
ठिकै छु।
जस्तो अक्सर पत्रकारहरूले सुरुमा नायिकाहरूलाई एकदमै राम्री देखिनु भएको छ भनेर क्वेसन सुरु गर्नुहुन्छ, मैले पनि तपाईँलाई त्यही क्वेसन राखेर आजको हाम्रो यो छोटो मिठो कुराकानी सुरु गरेँ।
त्यो अब अभियसली अब मेरो अडियन्सहरू होइन, दर्शक महानुभावहरू, उहाँहरू समक्ष उहाँले मलाई जहिले पनि राम्रै देख्न चाहनुहुन्छ। सो त्यही कारणले गर्दा उहाँहरूको लागि कोसिस गर्छु राम्रो भएर हिँड्नको लागि, त्यही भएर राम्रो देखेको होला।
तपाईँ कति वर्ष पुग्नुभयो?
म एज नभन्नु भन्छ, तर म त्यस्तै मिलाएर पुगेँ, म राम्रै एजको। I'm 29, म 29 वर्ष भएँ म।
29 वर्ष पुगिसक्नुभयो।
19 पुगेको के झन्डै मुखबाट हुन्छ नि, 19 हुन मन लाग्दो रहेछ सबैजनालाई, त्यही भएर 19। तर मायाले मलाई 19 नै फिल गराउनुहुन्छ मेरो दर्शकहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। र पहिला नोभेम्बर एन्डमा पनि एकदम धेरै माया गरिदिनु भएको थियो, मलाई टिन एजमै पुर्याइदिनु भएको थियो उहाँहरूले। र अहिले पनि डायरीमा जोया बनेर आएको छु, पक्कै पनि डायरीमा पनि जोयालाई पनि त्यही माया दिनुहुन्छ, त्यति कुरामा चाहिँ विश्वस्त छु म।
मैले तपाईँको यो नोभेम्बर रेनको धेरै चर्चा सुने। हुन त म चाहिँ आज आफूलाई अभागी ठान्छु कि त्यो मुभी मैले हेर्न पाइनँ। यद्यपि यसको चर्चा जसरी बजारमा भएको थियो र यसबाट तपाईँले जुन एक किसिमको एउटा चाहिँ राम्रो अभिनेत्रीको जुन एउटा ट्याग पाउनु भएको थियो, त्यसले पक्कै पनि तपाईँ खुसी हुनुहुन्छ। त्यो नोभेम्बर रेनको जुन एउटा तपाईँको ट्याग एउटा चाहिँ डल्लीबाट चाहिँ एउटा राम्रो अभिनेत्री छुल्ठीम हो भनेर तपाईँले जुन पाउनु भएको थियो, त्यसलाई कायम गर्न सक्नुहोला यो नयाँ मुभीमा?
अवश्य पनि। त्यो त झन् मेरो फर्स्ट मुभी थियो होइन, त्यो बेला मलाई यति धेरै मुभीको बारेमा थाहा थिएन र पनि मैले हजुरहरूको मायाको कारणले गर्दा भनौँ न, किनभने अभियसली भोलि मुभी बनेर अडियन्समा गइसकेपछि अडियन्सबाट फिडब्याक आउँछ भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। म आफै पनि मिडियामा काम गरेको मान्छे, मिडिया पर्सन होइन, सो त्यो कारणले गर्दा मलाई थाहा थियो कि फिडब्याक आउँछ भनेर। त्यो माया पाउने एउटा हुन्छ नि, त्यो सोचेर नै मैले राम्रो काम गरेँ। मेरो फर्स्ट प्रोजेक्ट भनेपछि त यसमा त मैले यति धेरै प्रिपरेसन गरेको छु, यति धेरै हार्डवर्क गरेको छु, अलिक केही कुरा जानेर बुझेर नै गरेको छु भनेपछि अभियसली यसपालिको प्रोजेक्टमा चाहिँ अझ धेरै त्यो कुरा निखारता चाहिँ आएको हुनुपर्दछ र आएको पनि छ।
भनेपछि यो तपाईँको मुभी जुन डायरी अब चाँडै रिलिज हुँदैछ, यो चाहिँ तपाईँको हिसाबमा अथवा तपाईँले आम दर्शकलाई अनुरोध गर्दा चाहिँ यो चाहिँ एकदमै हेर्नै पर्ने मुभी हो भनेर भन्न चाहनुहुन्छ?
अभियसली, किनभने जति पनि मलाई नोभेम्बर रेनमा डल्ली भनेर माया गरिदिनु भएको छ, उहाँहरूले मेरो डल्लीको फिल्म अर्को कुरेर बस्नु भएको छ होइन। सो त्यो कारणले गर्दा पनि मैले धेरै मेहनत गरेको छु तपाईँहरूलाई त्यो मेरो जुन डल्ली क्यारेक्टर थियो त्योभन्दा चाहिँ घटी हुने हुन्छ नि, तपाईँहरूको एक्सपेक्टेसन मिट हुने खालको नै मैले काम गरेको छु भनेपछि तपाईँहरूले एकचोटि चाहिँ मेरो लागि हेर्नै पर्छ यो मुभी। एन्ड then आफैमा पनि स्क्रिप्ट स्ट्रङ छ र क्यारेक्टरहरू जुन छ एकदमै स्ट्रङ छ र first time Rekha Thapa as a villain यो फिल्ममा तपाईँले देख्न सक्नुहुन्छ। नेपाली फिल्म इन्डस्ट्रीकै हिस्ट्रीमा हेर्नु भने फर्स्ट टाइम चाहिँ रेखा थापाको जीको आफ्नै करियरमा एन्ड then film इन्डस्ट्रीमा यसरी बोल्ड एन्ड एकदम सेक्सी भिलेन चाहिँ फर्स्ट टाइम होला। सो त्यसको लागि पनि सनी सिंह ट्रेलरमा तपाईँले एकदम मन पराइसक्नु भएको छ, नयाँ क्यारेक्टर सनी सिंह एकदमै उहाँको एक्सन पार्टलाई चाहिँ मन पराइदिनु भएको छ। सो त्यो विविध कुराहरूको लागि पनि तपाईँले हेर्नुपर्छ डायरी।
जस्तो यो रेखाजीको चर्चा तपाईँले गर्नुभयो, उहाँले चाहिँ यो मुभी प्रमोसनमा त्यति ध्यान दिनु भएन अथवा तपाईँहरूको त्यो बिचमा चाहिँ केही तिक्ततापूर्ण सम्बन्धहरू पो हो कि भनेर त्यस्तो चर्चा पनि भएको थियो नि।
कुरा त विभिन्न हुन्छ होइन, तर त्यस्तो के अन्यथा केही पनि छैन। ऊ एकदमै पार्टी प्रवेश गरेको हुनाले, केन्द्रीय सदस्यमा ऊ त्यो भएको हुनाले चाहिँ विविध कुराहरूले गर्दा ऊ एकदम बिजी सेड्युल भएको हुनाले हो, उसले एकदम सपोर्ट गरिरहेछ। अनि then त्यस्तो केही पनि छैन, अब अझ पनि टाइम छ, सो अझ पनि ऊ अब प्रमोसनमा हिँड्नेवाला छ।
भनेपछि अब मुभी रिलिज हुन केही समय बाँकी नै छ, उहाँको सपोर्ट चाहिँ खास गरी प्रमोसनको पार्टमा तपाईँले भरपुर पाउनुहुनेछ।
डेफिनेटली, त्यो कुरा एकदमै भइसकेको छ हामी बिच त्यो कुरा चाहिँ।
जस्तो ट्रेलर पनि राम्रै भएको छ, जस्तो गीतहरू पनि राम्रै भएको छ डायरीको, अब तैपनि त दर्शकलाई हलसम्म तान्नको लागि त तपाईँले केही स्पेसिफिक केही कुराहरू छ मेरो मुभीमा, त्यस्तो स्पेसल केही कि प्रेजेन्टेसन कि कथा अथवा अरू कुनै पार्ट छ भन्ने तपाईँको दाबी हुनु पर्यो अथवा त्यो खालको तपाईँको क्लेम त हुनु पर्यो नि।
डेफिनेटली, सबैले आफ्नो मुभी त डेफिनेटली राम्रो भनि नै हाल्नुहुन्छ, तर के एउटा कुरा भने ट्रेलरबाटै उहाँहरूले थाहा पाइसक्नु भएको छ लभ स्टोरी रिभेन्ज हो भनेर, यसमा कमेडी पनि छ भनेर होइन। र यो मुभीको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ प्रेजेन्टेसन हो। हाम्रो जो डिरेक्टर हुनुहुन्छ अनिल योन्जन, उहाँले चाहिँ यही कुरालाई जुन रेगुलर कुरालाई अलिक राम्रो तरिकाले स्क्रिन प्ले एकदम राम्रो छ यो मुभीको इम्पोर्टेन्ट पार्ट। एन्ड रेखाको जुन मैले अघि नै भने त्यो पार्ट स्ट्रङ छ। सनी सिंहको एक्सन, मेरो पहिला नोभेम्बर रेनमा डल्ली एउटा टम्बै क्यारेक्टर थियो भने यसपालि एकदम प्योर फेमिनिन, अलिकति ट्रेलरमा पनि हेर्न सक्नुहुन्छ। फर्स्ट किस भनेको त स्पेसल हुनुपर्छ फिल्ममा, जस्तो भनेपछि अलिकति लार्जर देन लाइफ हुन्छ नि, अलिकति बढी इमेजिनेसनमा डुब्ने। सो त्यस्तो क्यारेक्टर भएको हुनाले चाहिँ सबै कुराहरू तपाईँले जब फिल्म हेर्नुहुन्छ तपाईँले चाहिँ पुरा मनोरञ्जन लिन सक्नुहुन्छ होइन यो फिल्मबाट। सो त्यो कारणले गर्दा फिल्म भनेको नै त्यही हो कि घरमा दिमाग छोडेर आनन्दले स्ट्रेस आउट हुनको लागि हेरिन्छ। एन्ड then म चाहिँ यो कुरामा के एकदमै ढुक्क छु भने तपाईँले जब मुभी हेर्नुहुन्छ तपाईँको स्ट्रेस चाहिँ पक्कै पनि आउट हुनेछ। त्यही भएर पनि हेर्नुपर्छ डायरी जेठ 5 गते।
भनेपछि हलभित्र छिरिसकेपछि दर्शकहरू मजाले हलभित्रै चाहिँ रहनुहुनेछ भन्नाले त्यो स्टोरीमा आफूलाई पनि बाँधिएर चाहिँ राख्नुहुनेछ।
डेफिनेटली, डेफिनेटली, किनभने यहाँ लभको कुरा छ, लभ त्यसमा चाहिँ तपाईँले इमोसन्सहरू देख्न सक्नुहुन्छ, कमेडी देख्न सक्नुहुन्छ। एन्ड then second फेजमा चाहिँ एक्सन छ, जहाँ चाहिँ तपाईँले सबै कुराहरू त्यहाँ अब त्यो त मुभी हेरेपछि नि थाहा हुन्छ, कति कुराहरू रिभिल गर्न मिल्दैन होइन। सो त्यो कारणले गर्दा त्यो सबै कुराहरू छ।
अब जस्तो यो मुभीको ट्रेलर रिलिज भइसकेपछि मैले तपाईँको युट्युबमा त्यसको कमेन्ट्सहरू पनि हेरेँ र धेरै कमेन्ट्स धेरै राम्रो पाएँ मैले पनि, र कतिपय कमेन्ट्समा चाहिँ कुनै मुभीबाट प्रभावित अथवा यसलाई चाहिँ कपी गरिएको भन्ने पनि एकाध कमेन्ट्स मैले पाएँ। What do you say on this?
होइन, यस्तो हो, कुनै पनि कुराबाट इन्सपायर हुन पाइन्छ होइन। कुनै पनि शब्द पनि कदेखि ज्ञको बिचबाटै क का कि कि त्योबाटै बनेको हुन्छ भनेपछि अभियसली फाइटको सिक्वेन्सहरू पनि इन्सपायर चाहिँ भएको हो, हुनुभएको होला, किनभने इन्सपायर हुनु नराम्रो कुरा होइन, राम्रो कुराबाट जहिले इन्सपायर हुनुपर्छ भन्ने कुरा चाहिँ म एकदम बिलिभ गर्छु। सो त्यो कारणले गर्दा जस नेपालीकरण गरेर नयाँपन दिन खोजिएको छ र अडियन्सले मन पराउनु भएको छ, इन्जोय गर्नुहुन्छ भने त्यसमा नराम्रो केही पनि छ जस्तो मलाई लाग्दैन, एन्ड हुन्छ जस्तो पनि मलाई लाग्दैन। त्यो राम्रै भएको जस्तो लाग्छ, किन हुनु पनि पर्छ त्यो कुरा।
जेठ 5 चाहिँ तपाईँको लागि विशेष दिन हुनेछ।
एकदमै विशेष दिन जेठ 5 गते।
तपाईँ आफै पनि निर्मात्रीको रूपमा चाहिँ अगाडि आउनु भएको छ, कति इन्भेस्ट गर्नुभयो?
कति यो त्यो भन्दा नि अहिलेको समयमा, पछिल्लो समयमा चाहिँ नेपाली चलचित्रहरूको एउटा लेभल बढिसकेको छ होइन। नेपाली फिल्म इन्डस्ट्री साँच्चीकै एउटा इन्डस्ट्री उद्योग भइसकेको छ भनिसकेपछि तपाईँले यदि राम्रो गर्नुभयो भने रिटर्न ब्याक पक्कै पनि आउँछ। सो काइन्ड अफ यो एउटा चलचित्र मेरो लागि व्यापार चाहिँ होइन, तर इन्भेस्ट गरिसकेपछि पैसा कुरा आएपछि यस रिटर्न ब्याक पनि हुन्छ भन्ने इच्छा के अरे आशा चाहिँ गरिँदो रहेछ। सो इन्भेस्ट गरे अनुसार रिटर्न ब्याक पनि हुन्छ होला। एन्ड then investment कुरा गर्ने नेपाली चलचित्र पछिल्लो समयमा एउटा राम्रै बजेटमा बन्ने गर्छ, त्यो बजेट त्यस्तै बजेटमा बनेको छ मेरो डायरी पनि। अझ करोडभन्दा मुनि चाहिँ नेपाली फिल्म बन्दैन, करोडभन्दा तलको बजेटमा चाहिँ फिल्म बन्दैन। सो त्योभन्दा माथि नै बन्छ र मेरो पनि त्यस्तै छ, त्यही हाराहारीको।
भनेपछि लगानी उठाउनेमा मात्रै होइन कि तपाईँले एकदमै मजाले पैसा कमाउनेमा, तपाईँको मुभीले पैसा कमाउनेमा पनि ढुक्क हुनुहुन्छ तपाईँ?
होइन, यो त मेरो लागि सेकेन्ड कुरा हो होइन। फर्स्टमा त मुभी मन पराइदिनुहुन्छ, मन पराइदिनुहुन्न दर्शकहरूले, त्यो सबै दर्शककै हातमा छ होइन। अनि अरू कुरा चाहिँ म चाहिँ के चाहन्छु भने मुभी इन्डस्ट्री माथि गइरहेछ भनेपछि डेफिनेटली मेरो मुभीले पनि डायरीले पनि इन्डस्ट्रीमा एउटा इट्टा थप्ने काम गरोस् भन्ने मेरो इच्छा हो। सो इट्टा थप्ने काम गरोस् फर्स्टमा मेरो विस त्यो हो। एन्ड सेकेन्डरी कुरा भनेको त त्यो बिस्तारै हुँदै जाने कुराहरू, अरू कुरा मेरो लागि म्याटर गर्ने चाहिँ बस मुभी राम्रो होस्, दर्शकले रुचाइदिनुहोस्, उहाँहरूले मुभी हेरेर चाहिँ रमाइलो होस्, उहाँहरूलाई इन्टरटेनमेन्ट लाइक हुन्छ नि, मजाले इन्जोय गर्न सकोस्, त्यही हो मेरो इच्छा चाहिँ।
भनेपछि अब तपाईँको अलिकति फ्यानहरूको कुरा पनि गरौँ न, कति फ्यान हुनुहुन्छ, कति फ्यान कमाउनु भएको छ पहिलो मुभीबाट, सँगसँगै तपाईँ यसअघि कतिपय म्युजिक भिडियोहरूमा पनि देखिनु भएको छ, फ्यान फलोवर्स कस्तो पाउनु भएको छ तपाईँले?
एकदमै धेरै मन पराइदिनु भएको छ मलाई। त्यो म अनेस्टली भन्दाखेरि म यो कुरामा एकदमै थ्याङ्कफुल छु मेरो अडियन्सप्रति, मेरो दर्शक महानुभाव जसले मलाई एकदम धेरै माया गरिदिनु भएको छ। एउटै चलचित्रबाट पनि मलाई यति धेरै एप्रिसिएट गरिदिनु भएको छ, त्यही भएर पनि हजुरहरूको लागि म डायरी लिएर आएको हो। र डायरीको किन मैले मेकिङमा हात हालेँ भनेर म भनिदिइहाल्न चाहन्छु, किनभने डायरीको स्क्रिप्ट साँच्चीकै राम्रो थियो र मेरो लागि कमब्याक गर्नको लागि, किनकि 2 वर्ष भइसकेको थियो मेरो ग्याप, एन्ड मेरो लागि चाहिँ यो डायरीमा भन्दा राम्रो मैले कुनै अर्को स्क्रिप्ट देखिनँ कमब्याक गर्नको लागि, र तपाईँहरूको लागि भनेर diary as an artist as an maker पनि आएको छु। र कति भन्ने क्या, म शब्दमा बयान गर्न सक्दिनँ कि कति धेरै माया गर्नुहुन्छ र कति धेरै हुनुहुन्छ भनेर। र स्पेसली मलाई खुसी लाग्ने चाहिँ उहाँहरूले मलाई मान्छे भन्दा पनि मेरो भोइसबाट चिन्नुहुन्छ मलाई होइन, त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्छ। किनभने मेरो टम्बोय क्यारेक्टर थियो त्यहाँ, नर्मली म यही लुकमा हिँडिरहेको हुन्छु भनेपछि यति चिन्नुहुन्न, तर जब बोल्छु अनि तपाईँ डल्ली है, तपाईँको भोइसबाट चिने कि नि मैले भन्नुहुन्छ उहाँले, त्यो चाहिँ एकदम रमाइलो लाग्छ। त्यतिखेर चाहिँ अँ हुनुहुँदो रहेछ माया गर्ने जस्तो लाग्छ, अनि काम गर्ने जोस अझ धेरै बढ्छ।
जस्तो अलिकति वाइल्ड अलि त्यस्तै खालको फ्यान पनि तपाईँले पाउनु भएको छ जसले चाहिँ एकदमै तपाईँलाई धेरै फलो गरिराख्ने, तपाईँलाई मन पराउने त्यस्तो टाइपको के?
अनि त्यस्तो त हुँदैन, तर अभियसली अब मन पराउने भन्ने माया गर्ने भन्ने त भइ नै हाल्छ होइन। किनभने हामी पनि त कतिजनालाई हामी पनि कतिजनाको फ्यान छौँ, हामी पनि फलो गरिरहन्छौँ होइन। तर त्यस्तो एक्सट्रिमली क्रेजी त अहिलेसम्म मैले भेटाएको छैन, किनभने बाहिर यति धेरै नआएर पनि होला। अब जाँदैछु, अब सायद भोलिको दिनमा भेट्छु कि, त्यस्तो भयो भने चाहिँ डेफिनेटली म सेयर गर्छु त्यो कुरा।
अब जस्तो तपाईँले जस्तो मुभी इन्डस्ट्रीमा मेरो मुभीले इँटा थप्ने छ भन्ने एउटा एक्सपेक्टेसन गर्नुभएको छ, कहिलेकाहीँ एक्सपेक्टेसन मिट हुन पनि सक्छ, नहुन पनि सक्छ। आम दर्शकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कि यो मुभी जेठ 5 गते रिलिज हुँदैछ, कुन तवरले तपाईँको मुभी रिलिज हुँदैछ, कसरी रिलिज हुँदैछ भन्नाले कुन कुन थिएटर्समा तपाईँको होल नेपाल रिलिज हुँदैछ कि कसरी हुँदैछ, र एउटा नेपाली चलचित्र क्षेत्रको एकजना निर्मात्री, एकजना नायिका भएको हिसाबले तपाईँले आम दर्शकलाई गर्नु पर्यो भने एउटा अनुरोध, विशेष अनुरोध चाहिँ के गर्नुहुन्छ?
ओके, मेरो फिल्म जेठ 5 गते रिलिज हुँदैछ डायरी, एन्ड पक्कै पनि तपाईँहरूको त्यही माया म चाहन्छु। एन्ड उहाँले भन्नुभएको जस्तै तपाईँहरूमै डिपेन्ड छ सबै, इँटा थप्ने, इँटा बनाउनुहुन्छ चाहे त्यो वेस्ट गराउनुहुन्छ होइन। तर म चाहिँ एकदम विश्वस्त छु तपाईँहरूले मेरो चलचित्र पक्कै पनि नेपाली चलचित्रलाई अझ एउटा इँटा थप्ने चलचित्र घोषित गर्न सफल पुर्याउनु सहयोग गर्नुहुन्छ होइन। र आफ्नो साइडबाट, हाम्रो साइडबाट हाम्रो टिमले चाहिँ 100% दिएर काम गरेका छौँ। हामीले कुनै पनि स्क्रिप्टमा पनि हामीले एकदम हार्डवर्क गरेका छौँ। एन्ड हामीले आर्टिस्टहरू कास्टिङ गर्दाखेरि पनि हामीले रेखाजी भयो, हाम्रो सनी सिंह, म आफै पनि अरू अरू कास्टहरूलाई पनि हामीले एकदमै सोचेर सम्झेर कास्टिङ गरेका छौँ। र डिरेक्सन डिपार्टमेन्टले आफ्नो एकदम राम्रो काम गर्नुभएको छ, क्यामेरा सबै इन्टायरली टिमले नै राम्रो काम गर्नुभएको छ। सो त्यही भएर पनि एक्चुअली तपाईँहरूले डायरी हेर्नै पर्छ, किनकि यसमा love story, emotions, comedy, revenge सबै फुल प्याक एउटा प्याकेजमा फिल्म छ। सो त्यही भएर पनि तपाईँहरूले जेठ 5 गते चाहिँ फिल्म हेर्नै पर्छ, रमाइलो खुसी हुनका लागि एन्ड के भन्छ मनोरञ्जन लिनका लागि।
जस्तो तपाईँले त्यो तपाईँको सबै स्टोरी त रिभिल गर्न त मिलेन अहिले, तर जस्तो रेखाजीको क्यारेक्टरको कुरा गर्दा चाहिँ उहाँ चाहिँ एउटा अपोजिट क्यारेक्टरमा, एउटा भिलेनको क्यारेक्टरमा हुनुहुन्छ भनिसकेपछि तपाईँको हिरोलाई उहाँले लुट्ने होला होइन, कथाले त्यो भने होला होइन?
खै त्यो त फिल्म हेरेपछि पनि थाहा हुन्छ होइन, तर अहिले हेर्दा चाहिँ अब रेखा थापाजी भिलेन नै हो होइन, सनी अब मेरो अपोजिटमा भनिसकेपछि अब त्यस्तै छ, जस लभ स्टोरी एन्ड रिभेन्ज हो, कमेडी छ। सो अहिले यति मात्र रिभिल गरौँ एन्ड अरू चाहिँ जेठ 5 गते फिल्म हेरिसकेपछि नै थाहा हुन्छ। र नेपाली यो मेरो डायरी मुभी चाहिँ अल नेपाल रिलिज हुँदैछ जेठ 5 गते, अल नेपाल, काठमाडौँ, काठमाडौँभन्दा बाहिर सबै ठाउँमा रिलिज हुँदैछ। हजुर, सबै थिएटर्सहरूमा।
जस्तो तपाईँ मुभीमा नआउने विचार पनि गर्नुभएको थियो भनेर कतिपय इन्टरभ्युजमा भन्नुभएको छ।
त्यो मेरो एउटा टाइम थियो, एउटा फेज थियो, तर उहाँहरूको मायाले गर्दाखेरि म फेरि पनि कमब्याक गर्दैछु डायरीबाट।
तपाईँ अलिकति सुरुको मुभीमा अलिकति मलाई चाहिँ हेपिएको जस्तो अनुभव भयो भन्ने जस्तो खालको त्यो सेन्सको पनि कुराहरू आएको थियो, त्यस्तो हो?
त्यो अनेस्टली भन्दा त्यो समय नै त्यस्तो थियो होइन, नराटिङ भन्दाखेरि मैले पनि चलचित्र क्षेत्र यति बुझिसकेको थिइनँ। हुन त म आफै मिडिया पर्सन, बुझ्न त बुझेको थिएँ, तर चलचित्र र मिडिया अलिकति त फरक हो नि त, एउटै वाद्यको जोडिएको विधा भए पनि फरक थियो अलिकति, त्यो समय नै त्यस्तो थियो। अगाडिको एन्ड then मेरो साइडमा पनि अलिक मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको, त्यो कारणले गर्दाखेरि पनि म अलिक बिचमा चाहिँ नकारात्मक थिएँ। तर अहिले चाहिँ पुरै म पनि अलि मच्योर भएँ, धेरै कुरा बुझ्ने कोसिस गर्दैछु। त्यो भएर चाहिँ अब त्यस्तो मनमा केही त्यस्तो मनमुटाव केही पनि छैन।
अब म तपाईँको अर्को प्रोजेक्ट नेप्टेको विषयमा कुराकानी गर्न चाहन्छु। तपाईँले मन पराउनु भएको नायक जस्तो लाग्छ अथवा अभिनेता भनौँ दयाहाङ राई, तपाईँले कतिपय अन्तर्वार्ताहरूमा चाहिँ दयासँग काम गर्न पाए राम्रो हुन्थ्यो जस्तो खालको कुराहरू पनि तपाईँले गर्नुभएको थियो। सो एउटा तपाईँको लागि अवसर जस्तो पनि, चुनौती जस्तो पनि आउँदैछ नेप्टे मार्फत। कस्तो खालको मुभी हो, के मेसेज बोकेको छ, अनि यसको बारेमा, यो मुभीको बारेमा अलिकति भनिदिनुहोस् न।
ओके, नेप्टे भन्ने बित्तिकै यो चाहिँ एकदम टिपिकल नेपाली नाम भन्ने बुझिन्छ होइन, नेप्टे। एन्ड then म त्यो क्यारेक्टर नेप्टीको क्यारेक्टर गर्दैछु। यो चाहिँ अलिकति सोसियल इस्यु पनि उठाउन खोजिएको छ यो चाहिँ, तर गाउँले परिवेशमा छ, अलिक सोसियल इस्यु उठाउन खोजिएको छ र त्यो भित्र कमेडीहरू छ, इमोसन्सहरू छ यो मुभीमा पनि। सो यही कुराहरूबाट नेप्टे तयार भएको छ। अरू चाहिँ अब हामी जेठ 15 गते 10 गतेबाट जाँदैछौँ फ्लोरमा। एन्ड डेफिनेटली दयाजी मैले मात्र मन पराएको होइन, पुरै इन्डस्ट्री पुरै होल नेपालीहरूले मन पराउनु भएको आर्टिस्ट हुनुहुन्छ। सो उहाँसँग काम गर्दैछु फर्स्ट टाइम, रमाइलो हुन्छ होला।
उहाँले चाहिँ तपाईँको बारेमा के भन्नुभएको छ? तपाईँसँग धेरै इन्टरभ्युज पनि दिनुभएको छ, तपाईँलाई लिएर उहाँको एक्सपेक्टेसन चाहिँ कस्तो पाउनु भएको छ?
डेफिनेटली हाम्रो पहिल्यैदेखिको, हामी पहिल्यैदेखि काम मात्रै नगरेको होइन, किन बिचमा मैले कुनै पनि काम गर्न त्यो भएर पहिल्यैदेखि चिनजान हो। एकदम डिसेन्ट हुनुहुन्छ उहाँ, भनेपछि उहाँले अरूबाट यति धेरै एक्सपेक्ट गर्नुहुन्छ जस्तो लाग्दैन, तर एज एन को एक्टरको हिसाबले पक्कै पनि उहाँले मबाट पनि 100% खोज्नुहुन्छ र I think उहाँ र मेरो केमिस्ट्री पनि राम्रै मिल्छ होला र मिलाउने कोसिस पनि गर्दैछौँ हामी। पोजिटिभै हुनुहुन्छ होला, उहाँले जति सोच्नु भएको छ I think म त्यो मिट गर्न सक्छु।
त्यसको लागि जस्तो त्यो क्यारेक्टरमा भिज्नको लागि केही रिहर्सलहरू पनि भइरहेछ?
वर्कसप अहिले चाहिँ उहाँ अर्को सेड्युलमा हुनुहुन्छ, त्यो भएर उहाँ आउने बित्तिकै हाम्रो वर्कसप 1-2 दिन हाम्रो चाहिँ स्पेसली यो केमिस्ट्री मात्र बढाउनलाई, हुन त 1-2 दिन इनफ होइन, तैपनि हामी 2-4 दिन चाहिँ अलिकति टाइम दिँदैछौँ हाम्रो केमिस्ट्रीको लागि मात्रै। अनि वर्कसप अहिले चलिरहेछ, वर्कसप हाम्रो साथीहरू गइरहनु भएको छ, म पनि बेला बेला गइरहेको हुन्छु सेड्युल मिलाउँदै। अहिले मेरो डायरीको कारणले गर्दा अलिक सेड्युल मिलाउनु गाह्रो भइरहेछ, तर म पनि गइरहेको छु।
तपाईँलाई एकदम अनेस्टली भित्रबाट भन्दाखेरि चाहिँ यी तीन मुभीहरू जस्तो नोभेम्बर रेनले एउटा खालको सफलता पायो, डायरी र नेप्टे त हेर्नै बाँकी छ होइन, यो तीनमध्ये मेरो करियरलाई अझै थप बुस्ट गर्नको लागि मेरो एउटा चाहिँ करियरको माइलस्टोन चाहिँ यो मुभी हुन्छ जस्तो चाहिँ भन्नाले अबको दुईवटा मुभीको कुरा गर्दाखेरि चाहिँ यो कुन चाहिँ होला जस्तो तपाईँलाई एकदम पर्सनली भित्रबाट के लाग्छ?
ओके,
अलिक गाह्रो क्वेसन होला।
एकदम धेरै गाह्रो, यस्तो त्यो चुज गर्नै सकिँदैन, किनभने नोभेम्बर रेनमा एज अ डल्ली होइन, टमबोय क्यारेक्टर, अब डायरीमा म एकदम फेमिनिन एकदमै जोया भएर आउँदैछु भनिसकेपछि डिफ्रेन्ट दुईवटा कुरा हो। सो दुईवटा क्यारेक्टरलाई कम्पेयर गर्न मिल्छ जस्तो लाग्दैन, तर नोभेम्बर रेनको जुन डल्ली छ त्यो त अभियसली त्यो त मेरो जीवनमै त्यो छाप जानै सक्दैन होइन। र जुन चाहिँ अहिले जोया आएको छु डायरीमा बनेर, त्यो क्यारेक्टरले चाहिँ छुल्ठीमले डिफ्रेन्ट एक्टिङ गर्न सक्दो रहेछ, भर्सटाइल रहेछ, लाइक सबै प्रकार गर्न सक्छ। नेप्टेमा म अब गाउँले तरिकाको आउँदैछु भनिसकेपछि सबै प्रकारको एक्टिङ गर्न सक्ने रहेछ भन्ने चाहिँ चिनाउँछ भन्ने चाहिँ मलाई लाग्छ, न कि तिनवटामध्ये एउटा चुज गरेर यो चाहिँ बेस्ट भन्ने नै हुँदैन जस्तो लाग्छ, किनभने तिनटै डिफ्रेन्ट छ। जस्तो नोभेम्बर रेन, डायरी एन्ड नेप्टे एकदमै तिनटै तिनटै डिफ्रेन्ट छ, त्यो भएर चाहिँ कम्पेयर गर्न मिल्छ जस्तो चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई।
भन्नाले तपाईँको लागि सबै इम्पोर्टेन्ट छ, इक्वल छ भन्ने नै भयो।
हजुर हजुर। तर स्पेसल चाहिँ नोभेम्बर रेन डल्ली क्यारेक्टर म आफै पनि भुल्न सक्दिनँ।
बाँकी के हुन्छ त्यो पछि भविष्यले बताउँछ।
Yes,
Thank you so much, तपाईँले हामीलाई टाइम दिनुभयो। मेरो अनलाइन टिभीको तर्फबाट छुल्ठीमजी र तपाईँको डायरीको इन्टायर टिमलाई बेस्ट अफ लक भन्न चाहन्छौँ र चाहिँ खास गरी अब अरू अरू तपाईँको आगामी प्रोजेक्ट सफल हुन् यही कामना गरौँ।
Thank you, thanks so much मेरो अनलाइन टिभीलाई। एन्ड then मेरो जति पनि माया गर्ने मलाई हुनुहुन्छ मेरो दर्शक महानुभावहरू, तपाईँलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, जेठ 5 गते रिलिज हुन गइरहेको छ अल नेपाल डायरी मेरो चलचित्र। सो यसपालि त मेकिङमा पनि हात हालेको छु, तपाईँहरूको अझ धेरै माया पाउँछु भनेर। सो प्लिज बी there, म आउँछु जेठ 5 गते तपाईँको नजिकको हलमा।
गर्न सक्नुहोला यो नयाँ मुभीमा?
अवश्य पनि, त्यो त झन् मेरो फर्स्ट मुभी थियो होइन, त्यो बेला मलाई यति धेरै मुभी बारेमा थाहा थिएन र पनि मैले हजुरहरूको मायाको कारणले गर्दा भनौँ न, किनभने अभियसली भोलि मुभी बनेर अडियन्समा गइसकेपछि अडियन्सबाट फिडब्याक आउँछ भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। म आफै पनि मिडियामा काम गरेको मान्छे, मिडिया पर्सन होइन, सो त्यो कारणले गर्दा मलाई थाहा थियो कि फिडब्याक आउँछ भनेर। त्यो माया पाउने एउटा हुन्छ नि, त्यो सोचेर नै मैले राम्रो काम गरेँ। मेरो फर्स्ट प्रोजेक्ट भने के झन्डै हुन्छ नि 19 हुन मन लाग्दो रहेछ सबैजनालाई, त्यही भएर 19 तर मायाले मलाई 19 नै फिल गराउनुहुन्छ मेरो दर्शकहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। र पहिला नोभेम्बर रेनमा पनि एकदम धेरै माया गरिदिनु भएको थियो, मलाई टिन एजमै पुर्याइदिनु भएको थियो उहाँहरूले। र अहिले पनि डायरीमा जोया बनेर आएको छु, पक्कै पनि डायरीमा पनि जोयालाई पनि त्यही माया दिनुहुन्छ, त्यति कुरामा चाहिँ विश्वस्त छु म।
मैले तपाईँको यो नोभेम्बर रेनको धेरै चर्चा सुने, हुन त म नमस्कार, आज हामीसँग पछिल्लो समय एकदम चर्चामा रहनुभएकी नायिका छुल्ठीम गुरुङ हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ मेरो अनलाइन टिभीमा। Welcome to मेरो online TV.
Thank you so much.
सन्चै हुनुहुन्छ?
ठिकै छु।
जस्तो अक्सर पत्रकारहरूले सुरुमा नायिकाहरूलाई एकदमै राम्री देखिनु भएको छ भनेर क्वेसन सुरु गर्नुहुन्छ, मैले पनि तपाईँलाई त्यही क्वेसन राखेर आजको हाम्रो यो छोटो मिठो कुराकानी सुरु गरेँ। चाहिँ आज आफूलाई अभागी ठान्छु कि त्यो मुभी मैले हेर्न पाइनँ। यद्यपि यसको चर्चा जसरी बजारमा भएको थियो र यसबाट तपाईँले जुन एक किसिमको एउटा चाहिँ राम्रो अभिनेत्रीको जुन एउटा ट्याग पाउनु भएको थियो, त्यसले पक्कै पनि तपाईँ खुसी हुनुहुन्छ। त्यो नोभेम्बर रेनको जुन एउटा तपाईँको ट्याग्स एउटा चाहिँ डल्लीबाट चाहिँ एउटा राम्रो अभिनेत्री छुल्ठीम हो भनेर तपाईँले जुन पाउनु भएको थियो त्यसलाई कायम
त्यो अब अभियसली अब मेरो अडियन्सहरू होइन, दर्शक महानुभावहरू, उहाँहरू समक्ष उहाँले मलाई जहिले पनि राम्रै देख्न चाहनुहुन्छ। सो त्यही कारणले गर्दा उहाँहरूको लागि कोसिस गर्छु राम्रो भएर हिँड्नको लागि, त्यही भएर राम्रो देखेको होला।
तपाईँ कति वर्ष पुग्नुभयो?
म एज नभन्नु भन्छ, तर म त्यस्तै मिलाएर पुगेँ, म राम्रै एजको। I'm 29, म 29 वर्ष भएँ म।
29 वर्ष पुगिसक्नुभयो।